चन्द्र राई है र मसँग यहाँनिर हाम्रो नयाँ पार्टी निर्माण समिति मिरिकको पक्षमा साथीहरू पनि उपस्थित हुनुहुन्छ। र विशेष चाहिँ आगामी 20 अगस्तको दिन हामीले हाम्रो भाषाले संवैधानिक मान्यता पाएको 34औं वर्षगाँठको उपलक्ष्यमा नयाँ पार्टी निर्माण समितिको पक्षबाट हामीले यहाँनिर एउटा भव्य र सभ्य एउटा कार्यक्रमको आयोजना गरेका छौँ। र त्यो कार्यक्रम कस्तो हुन्छ भने ठिक समय 11 बजीदेखि र्याली कृष्णनगर स्थित हस्पिटलको छेउबाट परिसरबाट सुरु भएर मिरिक थाना परिसरसम्म गएर फेरि फर्केर हाम्रो यो गोर्खा रङ्गमञ्चमा आएर र्याली विसर्जन भए पश्चात एउटा इन्डोर कार्यक्रम पनि रहेको छ। र विशेष चाहिँ त्यो कार्यक्रमबारे म दुई शब्द चाहिँ के भन्न चाहन्छु भने अब अहिले जति पनि कुराहरू हुँदैछ भाषा सम्बन्धी हामीले देखिरहेका छौँ, घरि बङ्गला भाषा अनिवार्य भरि के कुनै के भन्ने जो हाम्रो भाषामाथि अतिक्रमण हुने जुन कार्यक्रमहरू हुँदैछ। र हामीले पहिला भाषा आन्दोलन गर्दाखेरि एउटा नारा थियो, भाषा हाम्रो प्राण हो भन्ने जुन एउटा नारा थियो, त्यही कुरोलाई हामीले योपालि म सब सचेत जनताहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु कि यो भाषा दिवसलाई हामीले एउटा सङ्ग्रामको रूपमै फेरि एकपल्ट सबैजना उपस्थित भएर यो भाषा दिवसलाई एकदमै हामीले भव्य रूपमा मनाउने तपाईँहरू सबैजना उपस्थित भइदिने अपिल गर्न चाहन्छु। र विशेष त्यस पश्चातको कार्यक्रम भने नयाँ पार्टी निर्माण समितिको पक्षबाट मिरिक घोषणाको एउटा कार्यक्रम रहेको छ। त्यो मिरिकको घोषणाबारे हाम्रो पार्टीका निर्माण समितिका संयोजक, मुख्य संयोजक श्री सञ्जय थुलुङजीले नै घोषणा गर्नुहुनेछ कि नयाँ पार्टी निर्माण समितिका आगामी कार्यक्रमहरू के के रहनेछ र के कस्तो रणनीतिहरू हुनेछ भनेर चाहिँ उहाँले नै बताउनुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु।
अच्छा, र्याली चाहिँ किन अनि के का लागि भइरहेको छ त? र्याली पनि भाषा दिवसकै उपलक्ष्यमा भाषालाई सिरोपर गरेर हो या त नयाँ पार्टी निर्माण समितिको आफ्नै जुन गोर्खाल्यान्डको मुद्दा छ त्यो मुद्दामाथि केन्द्रित रहन्छ?
यो विषयमा चाहिँ हाम्रो थिम चाहिँ के रहनेछ भने नयाँ पार्टी निर्माण समितिको थिम चाहिँ के रहेको छ भने भारतीय गोर्खाहरूले संवैधानिक रूपमा एउटा विजय आफ्नो मागलाई प्राप्त गरेको रूपमा हामीले यसलाई उत्सवको रूपमा मनाउँ भन्ने छ। भाषा दिवस त एउटा सामान्य कुरो भए पनि यो जुन माग पुरा भएको एउटा संवैधानिक माग पुरा गर्न सकेको हामीले हाम्रो गोर्खाहरूले, भारतीय गोर्खाहरूले गरेको एउटा विजयको रूप उत्सवको रूपमा मनाउँ। र यही आधारमा हाम्रो हेर्नुहोस् नेपालीहरूको भाषाले मान्यता, हाम्रो गोर्खाहरूले भाषाले मान्यता पाएका छौँ। हाम्रो सिटिजनसिपमा कसैले औँला उठाउन सक्दैन, तर हाम्रो एउटा ठेगाना नभएको एउटा ठेगानाको रूपमा हामीलाई गोर्खाल्यान्ड चाहिएको छ भन्ने हाम्रो जुन एउटा थिम छ त्यो अनुसार हामीले यसमा यो र्यालीमा हामी गोर्खाल्यान्डको मागको पनि आवाज सरकार समक्ष उठाउने हाम्रो सोच छ र हामी त्यो कार्यक्रम रहेको पनि छ।
अच्छा, उपस्थितिगत हिसाबमा को कस्ता उपस्थितिहरू हामीले उक्त दिन देख्न पाउँछौँ?
उपस्थिति त हामीले प्राय प्राय हाम्रो नागरिक समाजका सम्पूर्ण साहित्यप्रेमी र बुद्धिजीवी वर्ग र सम्पूर्णलाई नै हामीले निम्ता गरेका छौँ। र तर त्यो दिन अब विशेष त भाषा दिवस चौतर्फै रूपमा मनाइरहेकोले गर्दा उहाँहरू के कतिसम्म उपस्थित हुनुहुन्छ त्यो अलग कुरो रहेको छ, त्यसमा हामीले किटान गरेर चाहिँ भन्न सक्दैनौँ। र पनि विशेष अतिथिहरूमा हाम्रो धेरै गण्यमान्य व्यक्तिहरू उपस्थित रहनुहुनेछ भन्ने उहाँहरूले वचनबद्धता हामीलाई दिइसक्नु भएको छ।
अच्छा, अन्त्यमा के भन्न चाहनुहुन्छ? जुन भाषा दिवस हामीले विजय प्राप्त गरेको सबैभन्दा ठुलो उपलब्धि नै भाषा दिवस हो, भाषा हो होइन। भाषामाथि पनि कतिपय कुराहरू भाष्यहरू सृजना गर्ने कामहरू भइरहेको छ। यस्तोमा अब तपाईँहरूले भाषा दिवसलाई यति प्राथमिकतामा राखेर पालन गरिराख्नु भएको छ, अनि यो भाषा दिवसलाई लिएर तपाईँहरूको कार्यक्रम लिएर तमाम हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामी नयाँ पार्टी निर्माण समितिको भनाइ र अडान स्पष्ट छ। हामीले जे हाम्रो हातमा जे जे छ, हामी समक्ष जे जे छ त्यसलाई पहिला संरक्षण र सम्वर्धन गरौँ। त्यही हिसाबले हामीले भाषालाई पहिलो प्राथमिकता दिएर हामीले यसलाई सम्वर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हिसाबले नै यो कार्यक्रमहरू हामीले गरिरहेका छौँ। र आगामी दिनहरूमा हामीले सबैलाई यो अहिले चर्चाको विषय भइरहेको छ, नयाँ निर्माण समितिले एउटा वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डको विषयमा आवाज उठाइरहेको बेलामा यो भाषाहरूको लागि पनि काम गरिरहेको छ भन्ने कुरामा चर्चा भइरहेको छ। र यसमा चाहिँ हामी के भन्छौँ भने भाषाको आधार बनाएर एउटा इतिहास छ कि एउटा देश बनिएको छ, जस्तो बङ्गलादेश बनिएको छ भने भाषाको आधारमा लिएर भारतको एउटा सङ्घीय ढाँचामा राज्यहरू पनि निर्माण भइसकेको छ भनेपछि हाम्रो हातमा रहेको जुन एउटा आधार छ, राज्य प्राप्त गर्ने बलियो आधार छ, यो भाषालाई संरक्षण र सम्वर्धन गर्नुपर्छ। र विभिन्न तब्काबाट जुन हाम्रो भाषामाथि अतिक्रमण हुने कामहरू गर्दैछ र यही कुराहरूलाई हामीले खबरदार र लाखेस गर्नको निम्ति हामी सम्पूर्ण जति पनि माटोप्रेमी, जातिप्रेमी, भाषाप्रेमी हाम्रो दाजुभाइ दिदीबहिनी शाखा सन्तानहरू जति पनि हुनुहुन्छ उहाँहरू आएर उपस्थिति दिएर सरकार र प्रशासनदेखि लिएर सम्पूर्ण गोर्खाल्यान्ड विरोधीहरूलाई एउटा खबरदारी गर्ने उपस्थिति दिने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ।